प्रोसेसिङको पार्ट 1 मा छौँ र यो भिडियोमा डिजिटल इमेज भनेको के हो, त्यसै गरी डिजिटल इमेजको चाहिँ इमेज प्रोसेसिङको हामी स्टेप्सहरू हेर्न गइरहेका छौँ। So what is digital image? A digital image is a representation of two-dimensional image as a finite set of digital values called picture element or pixel भनेको छ। डिजिटल इमेज भनेको के हो त भन्दा टु डाइमेन्सनल इमेजलाई हामी डिजिटल इमेज भन्छौँ, जसको के हुन्छ त भन्दा फाइनाइट सेट अफ डिजिटल भ्यालुजहरू हुन्छ। यतापट्टि यो जुन फिगरमा यहाँहरूले देखिरहनु भएको छ, यतापट्टि लाइट छ। पहिला यो लाइट चाहिँ यो कुनै पनि अब्जेक्टमा परिसकेपछि हामी के छ त भन्दाखेरिमा त्यो इमेजलाई हामी देख्ने काम गर्छौँ। कुनै पनि इमेजमा यदि लाइट परेको छैन भने हामी त्यो इमेजलाई देख्न सक्दैनौँ। सो अब्जेक्टमा लाइट परिसकेपछि हामी त्यसलाई इमेज भनेर भन्छौँ। सो सिम्पल भाषामा भन्नुपर्दा र डिजिटल इमेज भनेको के हो त भन्दाखेरि डिजिटल्ली रिप्रेजेन्ट गरिएको इमेज हो, जसले एउटा टु डाइमेन्सनल इमेज हो, जोसँग finite set of digital values हुन्छन्, जसलाई हामी पिक्सेल्स पनि भनेर भन्छौँ। सो अब योभन्दा पछाडि हामी डिजिटल इमेजको चाहिँ हामी प्रोसेसिङको चाहिँ डिफ्रेन्ट स्टेप्सहरू पढ्छौँ। त्योभन्दा पहिला what is digital image processing भनेको छ। Digital image processing focus on two major task. फर्स्टमा भनेको छ improvement of pictorial informations for human interpretation. ह्युमनले गरेको इन्टरप्रेसनको पिक्टोरियल इन्फर्मेसन्सहरू चाहिँ के गर्छौँ, इम्प्रुभमेन्ट गर्छौँ। पिक्चर्सको बारेमा लिएको इन्फर्मेसन्सलाई हामी इम्प्रुभमेन्ट गर्दै जान्छौँ एउटा। अर्को भनेको सेकेन्डमा भनेको छ processing of image data for storage, transmission and representation for autonomous machine perception. अर्को भनेको मेसिनको पर्सेप्सनलाई पनि हामी इम्प्रुभमेन्ट गर्दै लिएर जान्छौँ, हाम्रो डेटाहरूको इम्प्रुभमेन्ट हुँदै जान्छ। सो अब हामी key steps in digital image processing हेरौँ। यहाँ फर्स्टमा यतापट्टि तपाईँले प्रोब्लम डोमेन देख्न सक्नुहुन्छ र यो प्रोब्लम डोमेन देखिसकेपछि यहाँनिर इमेज एक्विजिसन छ फर्स्ट स्टेप्स, त्यसपछि इमेज रिस्टोरेसन छ, त्यसपछि इमेज इन्हेन्समेन्ट छ, त्यसपछि मोर्फोलोजिकल प्रोसेसिङ छ, त्यसपछि सेगमेन्टेसन छ, त्यसपछि रिप्रेजेन्टेसन एन्ड डिस्क्रिप्सन छ, त्यसपछि अब्जेक्ट रिकग्निसन भनेर भनिएको छ। अब यसपछि इमेज कम्प्रेसन, त्यसै गरेर तपाईँको चाहिँ कलरफुल इमेज प्रोसेसिङ छ। सो फर्स्टमा हामीले इमेज एक्विजिसन्सको बारेमा हेरौँ। अब इमेज एक्विजिसन्स भनेको सिम्पल के बुझ्ने भने इमेज लिने क्रममा जब हामी क्यामेराबाट इमेज क्याप्चर गर्छौँ, that is the image acquisitions. जस्तो इमेजलाई हामी कुन बेला देख्छौँ मैले भनिसकेँ, जब त्यसमा कुनै पनि अब्जेक्टमा लाइट पर्छ, लाइट परिसकेपछि हामी त्यो इमेज देख्न सक्छौँ थ्रु the light. Light छैन भने इमेज देख्न सक्दैनौँ। भन्न खोजेको अब्जेक्टमा लाइट परेन भने त हामी अन्धकारमा त केही देख्दैनौँ नि हो। So that is the image acquisitions भनेको इमेज लिने काम भयो। त्यो प्रोब्लम डोमेनबाट हामी के गर्छौँ, इमेज लिन्छौँ। र सेकेन्ड स्टेप्समा छ इमेज रिस्टोरेसन। इमेज रिस्टोरेसनमा तपाईँले यहाँनिर दुईवटा पिक्चर देखिरहनु भएको छ। यो एउटा फर्स्ट पिक्चर, यो माथिल्लो जुन पिक्चर छ र यो तल्लो जुन पिक्चर छ, यो माथिल्लो पिक्चरलाई रिस्टोर गरेर तल्लो पिक्चरमा कन्भर्ट गरेको छ। जस्तो इक्जाम्पलको लागि हामीले एउटा पुरानो एउटा हाम्रो नक्साहरू हुन्छ, पुरानो तपाईँको लाल पूर्जाहरू हुन्छ होइन, खेतको घरको। सो त्यो चिजहरू चाहिँ मेटिन लागिसकेको हुन्छ होइन। त्यो चिजलाई हामीले त्यहाँनिर के इन्फर्मेसन थियो भनेर क्लियर पारामा हामीले फेरि नयाँ पिक्चर बनाउँछौँ, नयाँ इमेज बनाउँछौँ, and that is the image restoration. यो माथिल्लो पिक्चर जति अस्पष्ट छ, तल्लो पिक्चरमा यिनै इन्फर्मेसन्सहरू छ र दुईवटा पिक्चर हेर्दाखेरि कति धेरै चेन्जेस आएको छ। त्यसभन्दा पछाडि रहेको छ इमेज इन्हेन्समेन्ट। सो इन्हेन्समेन्ट गऱ्यो भनेको इम्प्रुभमेन्ट गर्ने काम हो। सो यो इमेजलाई चाहिँ हामीले के गर्यौँ, इम्प्रुभमेन्ट गरेका छौँ। इमेज रिस्टोरेसनमा चाहिँ छुटेको पार्टलाई हामीले रिस्टोर गरेको छौँ, इमेज इन्हेन्समेन्टमा चाहिँ त्यसको इम्प्रुभमेन्ट मात्र गरिरहेको छौँ हामीले इमेज क्वालिटीमा। त्यसपछि नेक्स्टमा रहेको छ मोर्फोलोजिकल प्रोसेसिङ भनेको आउटरमा कस्तो देखिन्छ त, यसमा इमेजको बाहिरी तपाईँको यसको डिफाइन कस्तो छ, बाहिरी रूपमा यो कस्तो देखिन्छ भन्ने कुराको बारेमा हामी मोर्फोलोजिकल प्रोसेसिङ भनेर भन्छौँ। सो here is एउटा फिङ्गर प्रिन्ट जस्तो तपाईँले देख्न सकिरहनु भएको छ। यसको एक्सटर्नल सेप कस्तो देखिन्छ त, अन्तिममा यो कस्तो कस्तो पिक्चर देखिन्छ भनेर भनेको छ, and that is the morphological processing. त्यसभन्दा पछाडि रहेको छ सेगमेन्टेसन। सो सेगमेन्टेसन के छ त भन्दा कुनै एउटा इमेजलाई चाहिँ के गर्ने त भन्दा विभिन्न पार्टमा सेगमेन्ट गर्ने र सेगमेन्ट गरिसकेपछि त्यसको डिटेल इन्फर्मेसन्सहरू लिने होइन। यहाँ तल एउटा ग्राफमा देखिरहनु भएको छ, यो ग्राफ यहाँ बढेको छ, फेरि बिचमा छैन, फेरि यतापट्टि बढेको छ। सो एउटा टोटल इमेजलाई हामीले के गर्ने त भन्दा पार्ट पार्टमा डिभाइड गर्ने र त्यसमा भएको सानो ससानो इन्फर्मेसन्सहरूलाई चाहिँ हामी हेर्ने काम गर्छौँ सेगमेन्टेसनको थ्रुबाट। त्यसभन्दा पछाडि नेक्स्टमा रहेको छ रिप्रेजेन्टेसन एन्ड डिस्क्रिप्सन भनेको छ। सो अन्तिममा हामीले के गर्नु पर्यो भने इमेजको रिप्रेजेन्ट गर्नु पर्यो। जस्तो यहाँ माथि यो ग्राफको थ्रुबाट हामीले एउटा इमेज बनायौँ र त्यसलाई तल रिप्रेजेन्ट गरेको छौँ। अन्तिममा हामीले सेगमेन्ट गरिसकेपछि सबै काम भइसकेपछि रिप्रेजेन्टेसन गर्छौँ र एट लास्ट भनेको हामीसँग अब्जेक्ट रिकोग्निसन रहेको छ। अब्जेक्टलाई हामीले चिन्नु पर्यो, त्यसको लागि विभिन्न मेथडहरू हामी युज गर्नेछौँ र यसको बारेमा डिटेलमा हामी फर्दर स्टडी गर्दै जानेछौँ। सो यसभन्दा पछाडि इमेज कम्प्रेसन भनेको छ। इमेज कम्प्रेसनको स्टेप्सहरू चाहिँ खासमा भन्ने हो भने यतापट्टि यो मोर्फोलोजिकल प्रोसेसिङ पछाडि इमेज कम्प्रेसन, त्यसपछि कलरफुल इमेजहरू भनेर हामी भन्न सक्छौँ। इमेज कम्प्रेसन भनेको चाहिँ इमेजको साइजलाई कम गराउने। जस्तो यहाँनिर तपाईँले यो पिक्चरमा देखाउन खोजेको कुरा के छ भने इमेजको साइज कम गराउने होइन। जस्तो 1 जिबीको एउटा मुभी मसँग छ, what ever ABC नाम गरेको मुभी मसँग छ। अब त्यो 1 जिबीको मुभीलाई चाहिँ 1024 MB भनेको जुन हामी 1 जिबी भनेर भन्छौँ, त्यसमा मैले के गर्नु पऱ्यो त भन्दाखेरि एमबी घटाएँ मैले, 1024को ठाउँमा मैले 1000 मात्रै एमबी बनाएँ, तर पनि मेरो मुभी के हुनु पऱ्यो, मुभीको साइज उति नै हुनु पऱ्यो, इन्फर्मेसन्स उति नै हुनु पऱ्यो। त्यसलाई भन्छ इमेज कम्प्रेसन। हामीले इमेजको साइज कम गरेर पनि उति नै इन्फर्मेसन दिन सक्नु पऱ्यो। त्यसपछि अर्को रहेको छ कलर इमेज प्रोसेसिङ भनेको इमेजमा हामीले कलर दिन सक्छौँ र यसो गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा इमेजको बारेमा हामीले फर्दर इन्फर्मेसन्सहरू चाहिँ ग्यादर गर्न सक्छौँ। This is the advantage of coloring the image. Thank you so very much for watching this video. हामी इमेज प्रोसेसिङको चाहिँ हामी फर्दर भिडियोजहरू बनाउनेछौँ र यहाँ जति पनि स्टेप्सहरूको बारेमा हामीले हेऱ्यौँ, यी स्टेप्सहरूको बारेमा हामी डिटेलमा डिस्कसन गर्नेछौँ र फर्दर भिडियोजहरूको लागि, अरू भिडियोजहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। Thank you so very much for watching this video.